आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। नेपालको लामो प्रयास, राजनीतिक कूटनीतिक स्तरको संवाद र प्रशासनिक संरचनाको प्रयासपछि नेपालले भारतमा विद्युत निर्यात गर्ने बाटो खुलेको छ। अझ भनौँ, मङ्गलबार राति 12 बजेबाट नेपालले पहिलो पटक 39 मेगावाट विद्युत भारतीय बजारमा बेच्दैछ। यो मानेमा यो निकै सुखद समाचार हो। तर जुन अपेक्षा हामीले नेपाली जलविद्युत क्षेत्रको बजारका लागि भारतबाट गरेका छौँ, त्यो अपेक्षा यो 39 मेगावाट विद्युतको सुरुवाती टोकनले पुरा गर्छ। किनकि यति बजार पाउनको लागि पनि नेपालले धेरै मशक्कत गर्नु पर्यो। यो मशक्कतले आगामी दिनमा विद्युत बजारको दायरालाई फराकिलो बनाउँछ या यो भारतले सदाशयता मात्रै देखाएको हो। अहिले पनि हामीले ठुलो मेगा प्रोजेक्टहरू बनाइरहेका छौँ। त्यो मेगा प्रोजेक्टहरूबाट निकै ठुलो परिणाममा विद्युत उत्पादन हुँदैछ। त्यो विद्युत यदि भारतीय बजारमा हामीले बेच्न सकेनौँ भने हामी जुन अपेक्षा गरेका छौँ आर्थिक वृद्धिको जलविद्युत क्षेत्रबाट, त्यो अपेक्षा पुरा नहुन सक्छ। अर्कोतर्फ भारतको भूभाग प्रयोग गरेर नेपालले बङ्गलादेशमा पनि विद्युत निर्यातको लागि सहमति जनाइसकेको छ, तर भारतले त्यसमा सहजतापूर्ण रूपले स्वीकार गरेको देखिँदैन। यद्यपि केही नुक्स एन्ड हुक्सबाट हेर्ने हो भने सकारात्मक पाटो त्यहाँ देखिन्छ। आज हामी यिनै विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ जलविद्युत विशेषज्ञ डाक्टर कृष्ण प्रसाद दुलाल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। कृष्ण, स्वागत छ।
हस्, नमस्ते।
सुरुमा त हामीले जुन 39 मेगावाटको लागि भारतीय बजार पाएका छौँ, त्यो 39 मेगावाटको लागि बजार पाउनु हाम्रा लागि कतिको सुखद पक्ष हो नेपालको जलविद्युत क्षेत्रको विकास, उन्नति, उन्नयनका लागि?
ठिक भन्नुभयो तपाईँले। पृष्ठभूमिमा भने जस्तै यो निकै सकसपूर्ण प्रयासपछि उपलब्ध भएको अवस्था हो। अब यसलाई हामी अलिकति पछाडि फर्केर हेऱ्यौँ भने भारतसँग नेपालले ऊर्जाको आदान प्रदान गर्ने अथवा किनबेच गर्ने भनेर 2014मा पावर ट्रेड एग्रिमेन्ट भन्छ, त्यो सम्झौता सम्पन्न भएपछि थ्योरिटिकल रूपमा गर्न मिल्ने रहेछ भन्ने त्यति बेलादेखि खुल्यो होइन। तर हाम्रो अवस्था त्यति बेला त हामी ऊर्जाको चरम सङ्कटमा थियौँ, हामी बेच्न सक्ने अवस्था थिएनौँ। तर त्यो सम्झौतापछि हामीले विद्युत आयात गर्न पाउने एउटा नीतिगत सम्झौता भयो होइन। अब त्यसपछि 2016मा अर्को एउटा फेरि सम्झौता भयो, सार्क सम्मेलनको बेला एउटा SAARC framework, energy framework agreement भनेर। यो चाहिँ सार्कको देशबिचमा पनि बिना अवरोध ऊर्जाको आदान प्रदान किनबेच गर्न सकिने भनेर कुरा आयो। त्यो पनि एक खालको थ्योरिटिकल एग्रिमेन्ट थियो होइन। अब प्र्याक्टिकल पक्षमा जाँदाखेरि चाहिँ त्यसमा त्यो कार्यान्वयन हुने चरणमा कहिले पुग्छ अहिले भन्न सकिँदैन। जस्तो तपाईँले पृष्ठभूमिमा बङ्गलादेशसँगको ऊर्जाको व्यापारको कुराहरू निकाल्नुभयो होइन। अब त्यो कहाँसम्म कहिलेसम्म त्यो कार्यान्वयन हुन्छ अहिले नै भन्न सक्ने अवस्था छैन। तर भारतको हकमा चाहिँ हामीले विद्युत 14मा सम्झौता भयो, 16मा फ्रेमवर्क एग्रिमेन्ट भइसकेपछि 17मा गएपछि इन्डियाले एउटा कार्यविधि ल्यायो जसले चाहिँ ऊर्जामा फेरि यो व्यापारको विषयलाई एउटा ओझेल अन्यल बनाइदियो। कस्तो खालको उसले एउटा नीतिगत निर्देशिका जारी गर्यो भने इन्डियाले चाहिँ त्यस्तो खालको कम्पनीहरूसँग अथवा त्यो देशहरूसँग मात्रै बिजुली खरिद गर्छ जसमा चाहिँ या त त्यही देशको लगानी छ या त भारतीय कम्पनीहरूको लगानी चाहिँ मेजोरिटी लगानी छ। त्योभन्दा के देखियो भने नेपाली मार्केटमा उत्पादन भइराखेको विद्युत चाहिँ इन्डियन कम्पनीहरू इन्भल्भ भएको या त नेपालीहरूको मात्रै इन्भल्भ भएको विद्युत चाहिँ खरिद गर्ने भन्ने किसिमको निर्देशिका आएपछि त्यसले यो क्षेत्रमा एक खालको अन्यलता सिर्जना गरिदियो।
अनि त्यो बिचमा फेरि सम्बन्धित निकायहरूबाट एक खालको विरोध अथवा त्यसमा प्रोटेस्ट गर्ने कुरा अथवा भारतसँग यो ठिक छैन, यसलाई सच्याउनुपर्छ भन्ने कुरा जारी भएपछि एक वर्षपछि त्यो सच्याइयो भनेर त आयो होइन। तर अब अहिलेसम्म कार्यान्वयनमा त्यो पक्ष अहिले पनि जारी छ। जस्तो यही अहिलेको यो ऊर्जाको जुन हामीले निर्यात 39 मेगावाट मात्रै गर्न सक्यौँ, यसबाट पनि अझै पनि त्यो यथावत छ जस्तो किन देखिन्छ भने हामीले भारतसँग निर्यात चाहिँ 500-600 मेगावाटभन्दा बढी जुन चाहिँ अहिले हाम्रो बर्खाको महिनाहरूमा नेपालको सिस्टममा त्यति विद्युत खेर गइराखेको अवस्था छ, त्यो सबै हामीले निर्यात गर्छौँ, हामीलाई अनुमति देऊ भनेर भारतसँग मागिराखेको अवस्था थियो।
खेर गइरहेको
जसमा जस्तो तामाकोशी यो चाहिँ सम्पूर्ण नेपालीहरूको लगानीको छ, मर्स्याङ्दी नेपालको आफ्नै लगानीमा बनेको भयो, अनि यो देवीघाटहरू पहिला भारतीय पक्षले अनुदानमा दिएका आयोजनाहरू भए होइन। यसरी 600 मेगावाटभन्दा माथिका आयोजनाहरूबाट चाहिँ उत्पादित भएको बिजुली चाहिँ हामी निर्यात गर्छौँ भनेर अनुमति मागेको हकमा उसले चाहिँ अहिले यही त्रिशुली र देवीघाट गरेर 39 मेगावाटको मात्रै अनुमति दिँदाखेरि के देखिन्छ भने अझै पनि अन्य पक्ष संलग्नता भएको। यथार्थमा भन्ने हो भने नेपालले मागेको अनुमति मागेको जुन जुन आयोजनाहरू थिए त्यसमा चाइनिज भनौँ अथवा अरूको संलग्नता थिएन र पनि उसले अहिले अध्ययन भइरहेको भनेर दुईवटा आयोजनाको मात्रै अनुमति दिएको छ। एक पक्षमा सकारात्मक भएर सोच्ने हो भने हामीले करिब करिब 7-8 वर्षदेखि चाहेको कुरा प्राप्त भएको छ।
खुल्यो।
तर अब अर्को पक्षबाट हेर्ने हो भने साँच्चै के त त्यसले त्यसबाट भइरहेको व्यापार व्यवसाय होइन, त्यसबाट आउने प्राइसहरूको कुराहरू अब हामी फेरि छलफलमा गरौँला। ती पक्षहरू हेर्दा साँच्चै यो सस्टेनेबल होला नहोला भन्ने चिज चाहिँ बुझ्नुपर्ने छ।
अब नि यो कतिको उत्साहप्रदक परिघटना हो?
अब राजनीति व्यक्तिहरू अथवा सत्तामा भएका व्यक्तिहरूले यसलाई ठुलो उपलब्धि भनेर जुन डङ्का पिटिरहेका छन् त्यो लेभलमा मान्न म चाहिँ अहिले पनि तयार छैन। किनभने यो एउटा सर्ट टर्म एग्रिमेन्ट जस्तो मात्रै, जस्तो अब भारतीय ऊर्जा बजारमा चाहिँ बिजुली चाहिँ एउटा स्टक मार्केटको कमोडिटी भइसकेको छ। जस्तो हामीले अब म त्यो मार्केटमा इलिजिबल एउटा ट्रेडर छु भने मैले मेरो बिजुली चाहिँ स्टक मार्केटमा जस्तो सेयर खरिद बिक्री गरे यसरी हाल्न पाउँछु होइन। र हामीले त्यो बजारकै इन्ट्री माग्दाखेरि पनि उसले चाहिँ एकदम कन्ट्रोल गरेर दिएको अवस्था छ। र हामीले डे अहेड मार्केट भन्छ होइन, जस्तो भोलिको लागि खपत हुने विद्युत आज हामीले बेच्न पाउँछौँ, त्यो मात्रै दियो, अब त्यो मात्रै अनुमति दिएछ। त्यो डे अहेड मार्केटको चाहिँ बिजुली चाहिँ सबैभन्दा सस्तो ट्रेडिङ हुने बिजुली हुन्छ डे अहेड
त्यो डे अहेड मार्केटको अलिकति भन्नु, त्यो के भने भारतले बिजुली किनेर स्टक गर्छ, त्यो स्टक अर्को दिन लिन्छ या के?
होइन। यस्तो गर्छ, के गर्छ भने हामीले जस्तो आज 10 देखि 12 बजेभित्र भोलि कति बिजुली हामी दिन सक्छौँ त्यो चिज त्यहाँको मार्केटमा हामीले दिन्छौँ। यति यति हामी यो समयमा 15-15 मिनटको 24 घन्टालाई 15-15 मिनटको 96वटा ब्लक होइन, 24 चौको 96, 96वटा ब्लकमा चाहिँ हामीले यो 15 मिनटमा यति दिन सक्छौँ, यो 15 मिनटमा यति दिन सक्छौँ भनेर हामीले बिड गरिदिन्छौँ र उनीहरूले आवश्यकता अनुसार लिन्छन्।
Okay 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 okay
तर यो चाहिँ के हो भने सर्ट टर्म भएकोले एकदम छोटो समयमा जानकारी गराउने भएकोले यसको रेट चाहिँ एकदम कम छ।
okay
अहिले हामीले पाइराखेको जुन 39 मेगावाटको कुरा छ यसको रेट चाहिँ हामीले करिब करिब 4 रुपियाँ भारू मात्र।
मात्र
यो भनेको के हो भने अहिले नेपाल विद्युत प्राधिकरणले आफै उत्पादन गरेको होस् अथवा यहाँका उद्यमीहरूबाट खरिद गरेको विद्युत पनि मिनिमम 4 रुपियाँ 80 पैसामा खरिद गर्छ मिनिमम। अब त्यसमा आफ्नो म्यानेजमेन्ट कस्ट अरू लसहरू सबै जोड्दाखेरि त्यो एभरेजमा हाम्रो विद्युतको कस्ट 6 रुपियाँभन्दा माथि जान्छ, 6 रुपियाँ 50 पैसाभन्दा माथि जान्छ।
ओके प्रति युनिट।
यसरी हेर्दाखेरि हामी लसको व्यापार गर्न खोजिरहेका छौँ होइन। लसको व्यापार यो इन्ट्री पाए तापनि यो व्यापारमा घाटा छ हामीलाई।
ओके,
अब घाटाको व्यापार कति दिगो होला, सस्टेन होला, यो विषय छलफलको विषय छ।
सस्टेन हुन्छ। अब यो जस्तै अहिले हामीले भारतबाट खरिद गरिरहेको विद्युतको हामीले प्रति युनिट कति तिर्छौँ?
अब भारतबाट खरिद गरिरहेको विद्युत पनि त्यसरी नै हामीले खरिद गर्ने हो, तर हामीले डे अहेड मात्रै मागेर हामीले पाउँदैनौँ। जस्तो हामीलाई मागमा कम हुन्छ, मागमा भारतीय सिस्टममा पनि विद्युत कम हुने भएकोले हामीले अहिले नै बुक गर्नुपर्ने हुँदा त्यो विद्युत बढी पर्छ।
ओके,
अहिले तपाईँले सुन्नुभयो होला, जस्तो कोभिडको कारणले भारतमा यो कोइलाको खपत कम भएको छ, उत्पादन कम भएको छ, जसले गर्दा कोइलाबाट सञ्चालित भारतीय आयोजनाहरू समस्यामा छन् र यिनीहरूको उत्पादन घटेको छ। यसले गर्दा भारतीय ऊर्जा अहिले 20 रुपियाँ युनिटभन्दा माथि गएको छ पिक आवरमा, जति बेला चाहिँ पिक हुन्छ होइन। त्यो कारणले मलाई के लाग्छ भने आउने साल अहिले आउने हिउँदका महिनाहरूमा जति बेला हामीलाई हाम्रो सिस्टममा भएको विद्युतले पुग्दैन त्यति बेला हामीले खरिद गर्नु पऱ्यो भने हामी पनि त्यो स्केलमा पुग्छ।
20 रुपियाँ प्रति युनिटभन्दा बढी तिर्नुपर्ने हुन्छ हामीलाई।
अघिल्लो वर्षहरूमा हामीले 10-11 रुपियाँसम्म तिरिसकेकै अवस्था हो। यो साल चाहिँ अब त्यो अवस्था आउन सक्ने सम्भावनाहरू देखिराखेको छ।
अब नि जस्तै तपाईँले भने जस्तै भारतले आफूले नेपालमा बनाएका आयोजनाहरूको विद्युत लिनको लागि यो 39 मेगावाटको बाटो उसले अलिकति चलाकीपूर्ण तरिकाले खोल्न खोजेको हो कि के?
अब भारतले यो विषयलाई वास्तवमा विद्युतलाई नै एउटा स्ट्राटेजिक कमोडिटीको रूपमा लिइराखेकै अवस्था थियो। तर अब यो खोलेको देख्दा हामीले खोलिदियौँ, अब बजार ओपन भयो भन्ने किसिमको मेसेज दिन खोज्या त हो, तर इन्डाइरेक्ट रूपमा अझै पनि हामीले जति भनेको थियौँ, अहिले नै हाम्रो अब 600 मेगावाटभन्दा माथि खेर गइरहेको अवस्थामा पनि हामीले हाम्रै लगानीका सबै आयोजना पनि उसले खोलेन। ऊ एकैचोटि पुरै ओपनली आउन चाहँदैन होइन। अब अहिले मिडियामा
यस्तो के अन्तर्राष्ट्रिय ट्रेन्ड नै यो हुन्छ? यो अन्तर्देशीय प्रसारण लाइनमा यो ग्रिड लाइनबाट विद्युतहरू खरिद बिक्री गर्दाखेरि यस्तो ट्रेन्ड हुन्छ या के छ कि भारतले अलिकति हामीले त्यही दृष्टिकोणले हेर्न खोज्या हो कि के?
होइन, अब भारतीय पक्षको एक खालको यो अनुदार किसिमको पोलिसी जस्तो मलाई लाग्छ। किनभने आजकै दिनमा पनि अब भारतको इन्टरनल जुन माग छ अथवा व्यवस्थापन छ, यो 4 लाख मेगावाटको उसको बिजुलीको माग र आपूर्ति छ।
डिमान्ड
हजुर, अब 4 लाख मेगावाटमा उसको परिपूर्ति चाहिँ करिब करिब 60% आसपासमा चाहिँ यो कोइला र अरू फोसिल फ्युलहरूबाट ऊर्जा उत्पादन भइरहेको छ। यो हेर्दाखेरि के देखिन्छ भने हाम्रो 500-600 मेगावाट भनेको उसको लागि केही पनि होइन, केही पनि होइन।
सामान्य नोमिनल
यो लिइदिँदा पनि उसलाई केही कुनैमा पनि असर गर्ने चिज होइन। त्यही उसको अलिकति ऊर्जा उत्पादन कस्टमा चाहिँ उसलाई नै सकारात्मक प्रभाव पर्ने विषय हो। तर ऊ यति उदार भएर हामीसँग यो चिजमा आउन चाहेको छैन। अब जस्तो किसिमको हाम्रो सोच देखिया छ, हामीले चाहिँ विद्युत निर्यात गरेर हाम्रो व्यापार घाटा घटाउने, यो चाहिँ हाम्रो एउटा मात्रै कमोडिटी हो भन्ने किसिमको बुझाइ हाम्रो धेरैजसो मान्छेहरूमा पाइन्छ। यो चाहिँ यसलाई त्यो अवस्था जाने गरी भारत तयार हुन्छ जस्तो मलाई लागिरहेको छैन।
भनेपछि हामीले बजार नखोजिकन जलविद्युत आयोजनाहरू निर्माण गऱ्यौँ भने हामी लसमा जान्छौँ भोलिको दिनमा कि के?
अब दुईवटा पाटो छ। अब जस्तो बजार, हाम्रो आन्तरिक बजार र आफै खपत गर्ने विषय चाहिँ अलिक ओझेलमा परिरहेको विषय छ। हामी भित्रै नै ठुलो बजार यही छ। अब जस्तो आजकै दिनमा पनि हामीले जस्तो विद्युतलाई सम्पूर्ण रूपमा प्रयोग गर्न सकिरहेको छैनौँ। आज पनि हामी पर क्यापिटा खपत भन्छौँ 260 270 किलोवाट our अथवा युनिट वार्षिक, मेरो तपाईँको त्यो एभरेजमा फिगर भनेपछि अब 3 करोड नेपालीको गरेर हिसाब गर्दाखेरि अब सबै नेपालीले त पाइ पनि सकेका छैनन् होइन। तर यो फिगर बढ्न जरुरी छ। देशको एउटा आर्थिक उन्नति प्रगति हुँदै जाने हो भने हाम्रो पर क्यापिटा विद्युत खपत चाहिँ बढेर जान्छ। जस्तो भारतको हेर्ने हो भने यो 1000 छ, चाइनाको हेर्ने 3000 युनिट छ आसपास, अझै विकसित देशहरूको अझै माथि जान्छ होइन। यो खपत बढ्दै जाँदाखेरि यो अहिलेको 600 मेगावाट बढी भएको अथवा अब जस्तो अघि तपाईँले पृष्ठभूमि भन्नुभयो मेगा प्रोजेक्टहरू बन्दैछन् भने यस बन्दैछन्। अब नै मेरो विचार 1 वर्ष 1.5 वर्ष 3000 मेगावाट प्लस आउनेवाला छैन। यो सबै खपत आन्तरिकै हुन सक्छ, तर आन्तरिक आजको भोलि हुन सक्ने विषय होइन यो। किनभने यसलाई जुन चाहिने पूर्वाधारहरूको निर्माणलाई केही वर्षहरू लाग्न सक्छ। जस्तो हामीले कुकिङमा प्रयोग गर्न सक्छौँ, ट्रान्सपोर्टमा प्रयोग गर्न सक्छौँ। अब ट्रान्सपोर्टको विषयमा बिजुलीबाट चल्ने गाडीहरूको विषय त धेरै चर्चा हुन थालिसकेको छ होइन, त्यसको केही प्रयोगहरू सुरु हुन थालेको छ। अब हामीले मास ट्रान्सपोर्टका अप्सनहरूको कुरा गर्न सक्छौँ, अब ठुल्ठुला मलका उद्योगका कुरा गर्न सक्छौँ। सिमेन्ट फ्याक्ट्रीहरूले आजको दिनमा पनि राम्रोसँग बिजुली पाइराखेका छैनन् होइन। त्यही भएर हामीले इन्टरनल खपत गर्नेमा चाहिँ फोकस गर्न सक्यौँ भने हाम्रो उत्पादन कस्ट घटाउन सक्छौँ, हाम्रो उद्योगहरूमा बिजुली अलिकति सस्तो दिन सक्यौँ भने। त्यही भएर यसको त्यो पाटोमा चाहिँ बढी फोकस गर्नुपर्छ कि जस्तो लाग्छ, न कि अब भारतसँग व्यापारकै लागि यो किसिमको माछापछि गर्दा पनि हामीले उपलब्धि हासिल गर्न नसकिरहेको अवस्थामा त्यो पाटोबाट चाहिँ हेर्नुपर्ने अवस्था चाहिँ महत्त्वपूर्ण छ।
जस्तै भारतले नै लगानी गर्ने आयोजनाहरू जस्तै माथिल्लो कर्णाली आयोजना छ, त्यसको स्थिति तपाईँ जगजाहेरै हुनुहुन्छ, लगभग लगभग 2 दशकभन्दा बढी हुन थालिसक्यो। ती आयोजनाहरू बनाउन भारतले आनाकानी गरिरहेको छ र भारत र नेपाल आफ्नो विद्युतको प्रमुख बजार भारत ठान्छ। यो दुईको तारतम्य किन मिल्दैन? भारत नेपालको विद्युतको लागि बढी चासो दिइरहेको हो कि नेपालको पानीमा उसको बढी चासो हो कि उसको त्यत्रो सिँचाइयोग्य जमिनका कुराहरू छन् नि?
अब होइन, अब बुझ्दाखेरि के हो भने बिजुलीमा चासो होइन, चासो उसको पानीमै हो। अब बिजुली चाहिँ ओगटिदिइराखौँ होइन, अब एक किसिमको आफ्नो स्वामित्व रहिराखोस्, तर पानी चाहिँ निरन्तर प्रयोग गर्न पाइयोस् भन्ने किसिमको सोच देखिन्छ होइन। नत्र अब पञ्चेश्वरको कथा अब 20 वर्ष प्लस भइसक्यो होइन। अब अप्पर कर्णाली तपाईँले उ गर्नुभयो, अप्पर कर्णाली अब नितान्त भारतीय कम्पनीहरूले ओगटेको पनि 10 वर्ष प्लस भयो। अब त्यो चाहिँ आयोजना बढ्न नसकेको कारण के हो भने उनीहरूले भारतीय कम्पनी अथवा भारत सरकार मार्फत सञ्चालित कम्पनीहरूसँग विद्युत खरिद बिक्री सम्झौता गर्न नसकेर त्यो आयोजना बढ्न सकेको होइन। अब अहिले विगत एक वर्षभित्रको प्रगति चाहिँ के छ भने उसले बङ्गलादेशको एउटा कम्पनीसँग 500 मेगावाटको चाहिँ पिपिए गर्यो भन्ने सुनिन्छ, तर त्यो आयोजना 900 प्लस मेगावाटको कुरा छ होइन। अब भारतले आफ्नै कम्पनीबाट निर्माण हुने आयोजनालाई पनि सहज रूपमा लिइराखेको छैन भने अब नेपाल सरकारसँगको कुरालाई नेपाली कम्पनीहरूको विद्युतलाई सजिलै एक्सेस दिन्छ भन्ने कुरा पत्याउन अहिले गाह्रै छ। अब यो 39 मेगावाट चाहिँ एउटा कर्टेसी देखाइदिउँ,
जबकि यो माथिल्लो कर्णाली आयोजनाकै जीएमआरले आफैले पनि लगानी जुटाउन सकिरहेको छैन। भारतको बजार त्यत्रो हुँदाहुँदै पनि भारतीयहरू त्यसमा लगानी गर्न तयार छैनन् भनेपछि त नेपालको विद्युतको लागि भारत त्यति उदार छैन भनेर नै बुझ्नु पर्यो होइन आजको दिन।
त्यो नितान्त सही कुरा हो। अब एक त माथिल्लो कर्णालीको विषयमा उसले लगानी जुटाउन नसक्ने विषय चाहिँ यो खरिद सम्झौता सम्पन्न नभएरै जस्तो लाग्छ मलाई। खरिद सम्झौता सम्पन्न हुने हो भने लगानी अन्तर्राष्ट्रिय फाइनेन्सिङ एजेन्सीहरू मार्फत पनि जुटाउन सक्ने कम्पनी हो जीएमआर भनेको। अब मेन विद्युत खरिद बिक्री सम्झौता नहुन्जेल त्यो व्यापारको ग्यारेन्टी भएन होइन, त्यो कारणले सम्झौता जुट्न सकेको अवस्था छैन। र भारतको अनुदार नीति चाहिँ पक्कै पनि हो, किनभने त्यो कम्पनीको विद्युत भारतले चाहँदा र जहाँ जान सक्छ त्यो स्टेट जस्तो उत्तर प्रदेशमा जान सक्छ, उत्तर प्रदेशमा ऊर्जाको सङ्कटै छ होइन, त्यो आरामले त्यो खपत हुन सक्ने विद्युत छ, तर त्यसको लागि पनि एक्सेस पाएको छैन त्यो जीएमआर कम्पनीले, त्यही कारणले त्यो बढ्न सकेको छैन।
बिहारमा त्यस्तै छ।
त्यही कारणले अब नेपालसँग नेपाली विद्युत भारतीय बजार नै अन्तिम गन्तव्य हो भन्ने कुरा चाहिँ अहिले मान्न सकिने अवस्था म चाहिँ देख्दिनँ।
त्यसो भने नेपालको लागि भारतीय बजार आगामी दिनमा विद्युत निर्यातको दृष्टिकोणबाट हेर्ने हो भने त्यति सुरक्षित र भरपर्दो बजार होइन,
त्यो एकदमै होइन, त्यो एकदमै होइन। किनभने अब अहिलेकै क्रियाकलाप हेरौँ न, जस्तो यही यो निर्यातकै पाटो पनि हामीले 2018 को आसपासदेखि ल अब हामी खुला रूपमा आयात निर्यात गरौँ, आयात त हामीले गरि नै राखेका थियौँ, हामीले निर्यात पनि गर्छौँ, तर नेपालले अझ पनि मागेको विषय चाहिँ के थियो भने इनर्जी ब्याङ्किङ भन्ने चाहिँ मागेको थियो। यो कुरो धेरै चर्चामा पनि आयो, भारत त दिनै चाहेन। इनर्जी ब्याङ्किङ भएको भए के हुन्थ्यो भने हाम्रो यो ऊर्जा बर्खामा बढी उत्पादन हुने ऊर्जा जति हामीले पठाइदिन सक्थ्यौँ, त्यहाँ खपत हुन्थ्यो, हाम्रो हिसाब किताबमा बसिरहेको थियो, हामी हिउँदमा ल्याउँथ्यौँ, हामीलाई सहज सजिलो र हामीलाई एउटा लस पनि कम हुने हिसाबको त्यो थियो।
स्टोर गर्न सक्दैन।
तर भारतीय त्यो पक्ष चाहँदै चाहेन र त्यसमा हामी धेरै समय लाग्यौँ। त्यो नभए चाहिँ अब खुला आदान प्रदान गरौँ भनेर जुन इन्डियन मार्केटको एक्सेसको लागि पनि करिब करिब 2 वर्ष जति पछि बल्ल उपलब्ध भएको छ, त्यो पनि एकदम लिमिटेडमा खुलेको हो भन्ने किसिमको मेसेज चाहिँ गएको छ। तर खुलेको हो भने इन्डिया त्यत्रो ठुलो मार्केट छ, हामी 600 मेगावाट नै दिन खोजेका छौँ, त्यो पनि 2 महिनालाई दिन सक्छौँ होला, त्यसपछि त हाम्रो आफै घट्दै घट्दै जान्छ उत्पादनहरू। त्यो कारणले पनि उसको मार्केट फुल्ली ओपन भए होइन, ढोकै खोलिदिएको चाहिँ होइन, झ्यालबाट अलिकति खोलेर इन्ट्री दिएको जस्तो मान्न सकिन्छ।
अब हामीले अर्कोतर्फ तेस्रो बजारलाई पनि हामीले टार्गेट गरिरहेका छौँ। पटक पटक बङ्गलादेशको ऊर्जा मन्त्री या बङ्गलादेशको स्टेट प्रमुख आए नेपाल आउने र नेपालका मन्त्रीहरू बङ्गलादेशको भ्रमणमा जाँदै गर्दाखेरि या नेपालकै राष्ट्रपति बङ्गलादेश भ्रमणमा जाँदै गर्दाखेरि यस किसिमका सहमति सम्झौताहरू भएका छन्। त्यो सम्भावना कतिको देख्नुहुन्छ? भारतको यो रवैयाकोलाई मध्यनजर राख्दै हामीले अहिले विश्लेषण गऱ्यौँ भनेपछि
अब यो विषयमा म अलिकति तपाईँलाई रिकल गराउन चाहन्छु। जस्तो सार्क समिट नेपालमा भएको बेलामा यो सार्क फ्रेमवर्क एग्रिमेन्ट भएको हो, त्यति बेला पनि यो लास्ट स्टेजमा हाम्रो प्रधानमन्त्रीको निकै ठुलो सक्रियतामा सुशील कोइरालाजी हुनुहुन्थ्यो। अब नवाज शरीफ पाकिस्तानी प्रधानमन्त्री हुनुहुन्थ्यो, मोदी इन्डियाको हुनुहुन्थ्यो, यो नहुने जस्तै लगभग भइसकेको थियो। तर अब त्यहाँ के अलिकति ट्रिक लाग्यो अथवा के इफोर्ट उहाँको सकारात्मक भयो, एग्रिमेन्ट चाहिँ भयो। अब एग्रिमेन्टलाई नै ठुलो उपलब्धि लियो होइन, तर अब त्यहाँ एक दुईवटा विषयहरू छन् त्यो सार्क फ्रेमवर्क एग्रिमेन्ट भन्नलाई खुला निर्विवाद आदान प्रदान गर्ने, एक जान दिने।
निर्बाध रूपमा
अब त्यो कागजको चिज पढ्दाखेरि, इनिसियली पढ्दाखेरि हामीले बङ्गलादेश बिजुली दिन सक्छौँ, पठाउन सक्छौँ, भारतीय ग्रिड प्रयोग गरेर दिन सक्छौँ भन्ने किसिमको बुझिन्छ। अब भारतीय ग्रिडको ल उसले चार्ज लिने कुरा लिएला होइन, त्यसको भाडा बापत विलिङ चार्ज भन्छ। तर अझै पनि त्यहाँ के छ भने सम्बन्धित एजेन्सीहरूले सुरक्षाको केही सुरक्षित रूपमा सुरक्षाका केही इस्यु आउँछन् भने त्यो चिजलाई नकारात्मक अथवा त्यो एग्रिमेन्टबाट ब्याक हुन मिल्छ भन्ने किसिमको क्लज पनि छ त्यसमा। अब त्यो पोइन्टले गर्दा हामी कन्फर्म हुन सक्दैनौँ।
भारतले कुनै एउटा इस्युलाई कारण देखाएर उसले रोकिदिन सक्छ।
बस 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 त्यो मजाले सकिन्छ होइन। अब बङ्गलादेशहरू त धेरै उत्साहित भइरहेछ नेपालसँग व्यापार गर्ने, कुनै आयोजना हामी लगानी गरेर बनाउँछौँ, हामी लान्छौँ भनेर। अब भारतको भ्यू यसमा आएकै छैन अहिलेसम्म। भारतको जस्तो राजनीतिक मान्छे अथवा ब्युरोक्रेटहरूबाट हो नेपालको बिजुली बङ्गलादेश जान दिन्छौँ, हामीलाई कुनै आपत्ति छैन, हामी हाम्रो इन्फ्रास्ट्रक्चर प्रयोग गरे बापत स्ट्यान्डर्ड नर्म्स अनुसार संसारमा चलेको नियमअनुसार हामी चार्ज लिन्छौँ भनेर बोलेको मैले अहिलेसम्म सुनेको छैन। अब सार्क फ्रेमवर्क एग्रिमेन्टले एउटा फ्रेम चाहिँ दिएको छ। अब प्रिन्सिपलले भनौँ अथवा क्लजमा त्यो सेक्युरिटी रिजन राखेको छ, ग्रिड स्टेबिलिटी भन्ने छ होइन।
तर त्यहाँ भएका क्लजहरूले केही कुराहरू फेरि
अब त्यस्ता इस्युहरू निस्किन सक्दैन, प्राविधिक विषय हुन् होइन। तपाईँको हेर्ने दृष्टिकोण, मेरो हेर्ने दृष्टिकोण प्राविधिक विषयमा थोरै फेरबदल हुनसक्छ। अब त्यस्ता क्लजले गर्दा यो विषय केही समय अझै उल्झनमै बस्छ होला।
यो त्रिदेशीय प्रसारण लाइनको कन्सेप्ट अरू मुलुकहरूमा कस्तो छ? यसको सफल रूपमा प्रयोग भइरहेको छ कि के छ, अभ्यासमा के छ?
मजाले जस्तो युरोपको कुरा गरौँ हामीले, सबभन्दा सफल प्रयोग नै युरोपमा छ। अब युरोपमा चाहिँ जस्तो जर्मनी, फ्रान्स, स्विजरल्यान्ड, नर्वे, फिनल्यान्डहरू यी देशहरू एक आपसमा यिनीहरू ग्रिड कनेक्टेड छन् होइन। तपाईँ जस्तो मान्नुहोस् कि स्विजरल्यान्डमा बस्नुहुन्छ अथवा फ्रान्समा बस्नुहुन्छ भने तपाईँले कुन देशको बिजुली प्रयोग गर्नुहुन्छ तपाईँलाई जानकारी हुँदैन। जस्तो मैले अघि जुन ट्रेडिङको कुरा गरेँ, अब त्यहाँको तपाईँलाई सप्लाई, तपाईँको घरमा बिजुली दिने कम्पनीले कोसँग किन्छ भने जोसँग सस्तो उपलब्ध हुन्छ उसलाई अप्सन छन्। उसले फ्रान्सको बिजुली र नर्वेको बिजुली कम्पेयर गर्छ भोलिको लागि, नर्वेको बिजुली 2 पैसा सस्तो छ भने त्यो किन्छ, तपाईँलाई उपलब्ध गराउँछ।
ओके।
त्यो कारणले त्यहाँ एकदम सहज रूपमा गइसकेको छ होइन। त्यो युरोपका करिब करिब 10-12वटा देशमै एउटा युरोपियन ग्रिड भन्छ उनीहरूले होइन। अब ट्रान्समिसन लाइन त यही नै हो, एक आपसमा जोडिसकेपछि सकियो। जस्तो अहिले हाम्रो र इन्डियाको जोडिसकेको छ, इन्डिया र बङ्गलादेशको जोडिसकेको छ। त्यही भएर हामीले भारत पठाउने भन्ने कुरो आदान प्रदानै भइसक्यो, सकिहाल्यो। इन्डियाबाट बङ्गलादेश पनि गइराखेको छ होइन। हामीले भारतलाई सर्टेन मुजफ्फरपुरको पोइन्टमा दिन्छौँ, अब भारतले बङ्गलादेशसँग जहाँ जोडिएको छ त्यो पोइन्टमा दिने हो। यो ट्रेडिङ भनेको त्यस्तो किसिमको चिज हो होइन। अब यसमा हुने व्यापारलाई सम्बन्धित कम्पनीहरूले कन्ट्रोलिङ गर्ने, रेगुलेसन गर्ने कुरा त एक आपसमा छँदैछ। त्यही भएर यो सफल प्रयोग हो, यहाँको कुनै नौलो प्रयोग होइन। यसमा प्राविधिक त्यस्ता धेरै जटिलताहरू पनि छैनन्। चाहँदाखेरि राजनीतिक व्यक्तिहरूको इच्छा शक्ति हुँदाखेरि यो गर्न सकिने विषय हो
फेरि नेपालले त्यस किसिमको प्रयास, जस्तै नेपालले भारतलाई मनाउन नसकिरहेको अवस्थामा या भनौँ तपाईँले भन्नुहुन्छ सार्क फ्रेमवर्कमा त्यो किसिमको सहमति त भयो, दस्तावेजीकरण भयो, तर त्यहाँको क्लजले भोलि त्यो कुरालाई हामीले ग्रिड बनायौँ, प्रसारण लाइन बनायौँ, हामीले त्यहाँ विद्युत पठाउन थाल्यौँ, कुनै पनि बेला भारतले सुरक्षाको कारण देखाएर उसले रोकिदिन सक्ने सम्भावना त्यहाँ छ भोलिको दिनमा। तर हामीले बङ्गलादेशलाई पनि नेपाली विद्युत चाहिरहेको छ र बङ्गलादेशलाई चरम ऊर्जाको सङ्कट हुने सम्भावना देखिएको छ, अहिले पनि त्यहाँ सङ्कटै छ। नेपाल र बङ्गलादेशले त्यस किसिमको एक किसिमको कमिटी बनाएर डेलिगेसन गएर इन्डियालाई संयुक्त रूपमा अपिल गर्न सक्छ? त्यो राजनीतिक नेतृत्व या प्रशासनिक नेतृत्वले त्यस किसिमको काम गर्न सक्छ कि सक्दैन?
होइन। अब यो विषय द्विपक्षीय व्यापार भन्दा नि यो त्रिपक्षीय हुन्छ यो व्यापार होइन। अब हामीले
न हामीले बेच्नु छ, बङ्गलादेशलाई खरिद गर्नु छ, भारतको बजार त आफ्नो ठाउँमा छँदैछ। त्यहाँ बङ्गलादेश र नेपालको कम्बिनेसनबाट भारत, किनकि भारतसँग बङ्गलादेशको र भारतको सम्बन्ध पछिल्लो समयमा राम्रो छ, त्यो मानेमा त्यसरी जाँदाखेरि त यो सफल हुन्छ होला नि भन्ने मेरो जिज्ञासा।
अब राजनीतिक नेतृत्वको इच्छा शक्ति भयो भने, अब स्पेसली भारतीय पक्षको इच्छा शक्ति भयो भने मेरो विचारमा यो असम्भव केही होइन। अहिले एक्जिस्टिङ ट्रान्समिसन लाइनहरू जुन चाहिँ बनिसकेका छन् त्यसमार्फत पनि गर्न सकिने भयो। नयाँ ल नेपाल र बङ्गलादेश मात्रै मिलेर बनाउँछौँ, तर भारतीय भूमि त प्रयोग गर्नु पर्यो। भारतले त्यो बापत कुनै चार्ज क्लज केही न केही बिना त उसले दिने कुरो भएन। त्यसरी त्रिपक्षीय सहमति भयो भने यो नसकिने विषय नै छैन। तर भारतको सहमति बिना चाहिँ हामीले गर्नै सक्दैनौँ यो। त्यही भएर नेपाल र बङ्गलादेश मात्रै एग्रिमेन्टको कुनै अर्थै छैन यो, होइन। नेपाल, बङ्गलादेश र भारतसहितको एग्रिमेन्ट भयो, त्रिपक्षीय एग्रिमेन्ट भयो भने हामीले बङ्गलादेश आदान प्रदान गर्न सक्छौँ। त्यसमा हामीले केही चार्ज भारतलाई तिर्नुपर्छ अथवा बङ्गलादेशले पनि केही चार्ज तिर्नुपर्छ होला। 21 किलोमिटर जतिको जुन जमिनी दूरी छ नेपाल र बङ्गलादेश बिचमा, त्यहाँ हामीले नयाँ लाइन बनाए बापत पनि इन्डियाले सहमति गर्छ भने हामीले यो बिजनेस गर्न सक्छौँ। तर भारतीय पक्षको सकारात्मक पहल, उसको सहभागिता बिना यो सम्भव छैन।
अन्त्यमा हामी अहिले नेपालले आजको दिनमा गर्नुपर्ने के छ विद्युत खपत बढाउनको लागि र विद्युत व्यापारका लागि?
अहिले अब व्यापारको त पक्ष त्यति धेरै चाहेर मात्रै केही हुनेवाला छैन, किनभने हाम्रो निरन्तरको प्रयासपछिको उपलब्ध भएको चिज अहिले हामीले छलफल गरिहाल्यौँ।
39 मेगावाट।
अब हामी खपत बढाउनै हाम्रो पहल जरुरी छ। अब हाम्रो इन्टरनल जुन यो बिजुलीको डिस्ट्रिब्युसन सिस्टम छ यसलाई मजबुत नबनाइकन हाम्रो खपत बढ्दैन, होइन। जस्तो काठमाडौँ उपत्यका मात्रै हामीले खाना बनाउनलाई ग्यासलाई रिप्लेस गऱ्यौँ भने यहाँ 200 मेगावाटको खपत बढ्छ, होइन।
ओके।
अब तर सबैले खाना बनाउने समय त करिब करिब सबैको एउटै छ, 7 बजेपछि करिब करिब 8 बजीसम्म, होइन। अब सबैले एकैचोटि गरिदियो भने हाम्रो सिस्टमले धान्दैन। त्यो सिस्टम धान्न सक्ने बनाउन जरुरी छ। आजको आवश्यकता त्यो हो। नेपाल विद्युत प्राधिकरणको व्यवस्थापनले आफ्नो उत्पादनलाई खपतलाई बढाउनलाई त्यो एउटा इन्टरनल डोमेस्टिक कन्ज्युमरको कुरा। अब उद्योगहरू जस्तो सिमेन्ट फ्याक्ट्रीहरू, उद्योगहरूले डेडिकेटेड लाइन पाउन जरुरी छ, होइन। र उद्योगहरूले पनि खपत बढाउँछन् होला र ऊर्जा पनि अलिकति सस्तो हुन पनि जरुरी छ, होइन। हाम्रो कम्पेरिटिभली मार्केट प्राइसिङ गर्दाखेरि अरू देशको तुलनामा केही महँगो जस्तो बिजुली छ। महँगो
उपभोक्ताले प्रयोग गरिरहेको
उद्योगहरूले प्रयोग गरिरहेको, उपभोक्ताले प्रयोग गरिराखेको पनि धेरै सस्तोमा छैन, होइन। अब कम्पेरिजन इन्डियासँग गर्ने, बङ्गलादेशसँग गर्ने, भुटानसँग गर्ने यी इस्युहरू आउँछन्, होइन। अब कुनै इन्डियाको कुनै स्टेटसँग केही सस्तो होला, कुनैसँग महँगो छ, तर हाम्रो एभरेजमा त्यस्तो सस्तो बिजुली छैन। र अर्को नमिलेको प्रसङ्ग के छ भने भर्खरै पनि विद्युतको रेट घटाइयो भनियो, होइन। तर एकदम लो कन्ज्युमर 20 युनिट प्रयोग गर्ने कन्ज्युमरको घट्यो, तर अलिकति बढी प्रयोग गर्ने तपाईँ हामी जस्तो प्रयोग गर्नेको खास परिवर्तन भएन।
अर्थ छैन त्यो परिवर्तन
अलिक बढी प्रयोग गर्नेलाई अलिकति रेट पनि बढाउने किसिमको ट्रेन्ड देखियो, त्यो चाहिँ सही होइन। कन्सेप्ट के हुनुपर्छ फिनान्समा, व्यापारमा भने बढी उपभोग गर्छ भने त्यसको कम हुनुपर्छ, यो कन्सेप्ट छैन, होइन।
कम हुनुपर्ने त्यो छ।
अब उद्योगहरूलाई चाहिँ अलिकति डेडिकेटेड र केही सस्तो दिने हो भने, जस्तो भारतलाई घाटा खाएर दिनुभन्दा हाम्रो उद्योगलाई चाहिँ त्यो रेटमा दिने हो भने हाम्रो प्रोडक्सन सस्तिन्छ नि त। प्रोडक्सन सस्तो भने हाम्रो निर्यात गर्ने क्यापेबिलिटी बढ्ला, होइन। हाम्रो व्यापार घाटा त त्यसै पनि ब्यालेन्स हुन्छ होला नि त। त्योतर्फ पनि सोच्नु जरुरी देखाएको छु। आजको मेन फोकस चाहिँ खपत बढाउनतिर नै लाग्नु जरुरी छ।
अनि निर्यातका लागि हामीले जुन मसक्कत गर्दैछौँ त्यो मसक्कतले र अहिले जुन किसिमको टोकन भारतले नेपाललाई दियो त्यसले चाहिँ त्यति अपेक्षाकृत परिणाम दिने सम्भावना अलिक कमै देखिन्छ भनेर भन्नु पर्यो होइन?
अब त्यसमा चाहिँ भारतको अवस्था आफै तयार हुनुपर्ने जरुरी छ। त्यो चाहिँ कसरी तयारी हुन्छ होला भने, जस्तो हामी क्लाइमेट चेन्जको कुरा र यो कार्बन जुन इमिसनको कुरा छ, यसले गर्दा भारतलाई पनि एउटा दबाब, आन्तरिक रूपमा बाह्य रूपमा दबाब छ कि यो नवीकरणीय ऊर्जा बाहेक अरू ऊर्जाको स्रोतहरू अरू चाहिँ बन्द गर्नुपर्छ, होइन।
उत्सर्जन।
कोइलाबाट चल्ने प्लान्ट, थर्मल प्लान्टहरू बन्द गर्नुपर्ने भन्ने किसिमको छ र 2070 देखि चाहिँ इन्डियाले यो सबै बन्द गर्ने किसिमको कुरा गरे। त्यो हुँदाखेरि उसलाई नवीकरणीय ऊर्जाको बढी आवश्यकता हुन्छ। त्यति बेला हाम्रो बजार उसले महत्त्व फिल गर्ला। आजै चाहिँ त्यो भइसकेको अवस्था छैन। अब भर्खरै पनि त्यो स्कटल्यान्डमा भएको उसमा पनि भारतले पनि निकै कमिटमेन्टहरू गरेको छ, नवीकरणीय ऊर्जातिर फोकस हुने कुराहरू गरेको छ। अब त्यसमा सोलर र विन्डको कुरा ऊ धेरै एग्रेसिभली गइ नै राखेको छ। तर अब सोलर र विन्डले कम्प्लिट सोल्युसन दिँदैन, किनभने सोलर भनेको दिउँसो मात्रै हुन्छ, वायुको पनि भरपर्दो ऊ छैन होइन, वायु कम हुने बित्तिकै त्यो घट्छ। अब त्यसको रिप्लेसमेन्ट अथवा त्यसको जुन समय उपलब्ध हुँदैन त्यति बेला त जलविद्युतै चाहिन्छ। जलविद्युत नेपालमा भएको जलविद्युत हामीले भारतलाई कसरी दिन सक्छौँ भन्ने चिजमा हामी पनि फोकस हुन जरुरी छ। अहिले हामीले बनाइराखेका आयोजनाहरू जुन छन्, जस्तो हामीले रन अफ रिभर टाइप मात्रै बनायौँ भने त्यसले भारतीय बजार क्यास गर्न सक्दैन, जो हामीले देखिसक्यौँ होइन। डे हाइट मार्केटमा बेचेर न त्यसले आफ्नो परल मूल्य पनि उठाउन सक्दैन। हामीले जलाशययुक्त आयोजनाहरू बनायौँ भने, जस्तो कुलेखानीको बत्ती हामीले 3 महिनापछि बेच्छौँ भन्न पनि सक्छौँ, त्यहाँ पानी छ भने। हो, यस्ता किसिमको आयोजनामा फोकस गर्नु जरुरी छ। ती चिज चाहिँ हाम्रा राजनीतिज्ञहरू, सरकारमा बस्नेहरू, प्लानरहरूले सोचिराखेको देखिँदैन। किन सोच्ने हो भने आजकै दिनदेखि त्यस्ता खालको आयोजनामा फोकस गरौँ, 2000 मेगावाट, 4000 मेगावाट त्यस्ता आयोजना बनाउँ हामी, जसले गर्दा बजार सुरक्षित देखिन्छ त्यसको चाहिँ। यति भने मैले।
हस्, हाम्रो कार्यक्रममा आएर यति समय दिनु त्यसको लागि तपाईँलाई धन्यवाद।
हस्, मेरो पनि कुरा राख्ने मौका दिनु, धन्यवाद।
दर्शक उहाँ हुनुहुन्थ्यो जलविद्युत विशेषज्ञ डाक्टर कृष्ण प्रसाद दुलाल। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।